नेपाल कृषि प्रधान देश हो, तर आवश्यकता र अपेक्षा अनुसार कृषि उत्पादन हुन सकिरहेको छैन। कृषि उत्पादकत्व बढाउनका महत्त्वपूर्ण कारक तत्त्वको रूपमा रहेको मलखाद, बिउ बिजन, सिँचाइ र दक्ष जनशक्तिको अभाव रहेको छ। यस्ता अभावहरूलाई कम गर्न नेपाल सरकार निरन्तर प्रयासरत छ। यसका मलखाद, बिउ बिजनका साथै सिँचाइ कार्यको विस्तार र व्यवस्थापन गर्ने हुँदै आएको छ। खेती योग्य भूमिको सिँचाइ प्रमुख आधार र माध्यम भनेको वर्षेनी हुने वर्षा नै हो। तर जलवायु परिवर्तनका कारणले वर्षाको चक्र नियमित छैन। तसर्थ नदी सिँचाइ प्रणालीबाट खेती योग्य भूमि पूर्ण रूपमा सिंचित हुन नसक्नुका साथै अनियमितता पनि हुने गरेको छ। तसर्थ सिँचाइका लागि विभिन्न वैकल्पिक र भरपर्दो उपाय एवं माध्यमहरू पनि प्रयोग हुँदै आएको छ। सिँचाइ सुविधाको विस्तार र नियमितताका लागि भूमिगत सिँचाइ प्रणाली एक महत्त्वपूर्ण आयाम हो। यस्ता भूमिगत सिँचाइ कार्यहरूलाई भूमिगत सिँचाइ विकास डिभिजनबाट पहाड र तराईका जिल्लाहरूमा हुँदै आएको छ। तराईका जिल्लाहरूमा भूमिगत भरपर्दो हुन सक्ने विश्वास रहेको छ। तराईका विभिन्न जिल्लाहरूमा हुने भूमिगत सिँचाइ मध्ये बारा र पर्सामा भइरहेको भूमिगत सिँचाइको हामी यहाँ चर्चा गर्नेछौँ। भूमिगत सिँचाइ विकास डिभिजन वीरगञ्ज पर्साले बारा र पर्सा जिल्ला भूमिगत सिँचाइ नयाँ संरचनाहरूको निर्माण, पुरानो मर्मत सम्भार, सिँचाइका ससाना ग्रामीण नहरहरूको निर्माण र व्यवस्थापनको कार्य गर्दै आएको छ। भूमिगत सिँचाइ विकास डिभिजन वीरगञ्ज पर्सा मार्फत बारामा 43वटा डिप ट्युबवेल, पर्सामा 23 गरी 72वटा डिप ट्युबवेल जडान गरिएको छ, जसबाट बारामा 430 र पर्सामा 236 हेक्टर जग्गा सिंचित गर्ने क्षमता रहेको छ। तर पूर्ण क्षमतामा बारामा 7, पर्सामा 6 गरी जम्मा 13वटा मात्र रहेका छन्। यी डिप ट्युबवेलहरूको प्रयोग गरेर आर्थिक वर्ष 2077-78मा थप 210 हेक्टरभन्दा बढी खेतीयोग्य भूमि सिंचित भएको थियो। केही डिप ट्युबवेलहरू मर्मत सम्भार गर्ने अवस्था रहेको छ। भूमिगत सिँचाइका लागि महत्त्वपूर्ण मानिएका र तराईका जिल्लाहरूमा सफल समेत रहेका ट्युबवेल सिँचाइ प्रणाली बारेमा भूमिगत सिँचाइ विकास डिभिजन वीरगञ्ज पर्साका डिभिजन इन्जिनियर अरविन्द मिश्रले एउटा डिप ट्युबवेल जडान गर्न 80 लाखदेखि 1 करोड रुपियाँसम्म लाग्ने गरेको जानकारी दिँदै पर्सा र बारा जिल्लाका भूमिगत सिँचाइका प्रगतितर्फ उन्मुख रहेको बताए।
45वटा डिप ट्युबवेल सिँचाइ योजना नयाँ थप भई 15वटा पुरानो भएको छ, 60वटा डिप ट्युबवेल सिँचाइ योजना अन्डर कन्स्ट्रक्सन बनिरहेको छ। डिप ट्युबवेलको हकमा एउटा डिप ट्युबवेल सिँचाइ योजना पुरा गर्नको लागि 80 लाखदेखि 1 करोड रुपियाँसम्मको लागत आउँछ र यो काम गर्नको लागि कम्तीमा 2 वर्ष या 3 वर्ष, 2 देखि 3 वर्षको बिचमा बजेटको व्यवस्थापन के कसरी हिसाबले हुन्छ, कम्तीमा 2 वर्ष नभए 3 वर्षसम्म पुरा गर्ने गर्छ। सिचुएसन त्यस्तो छ। अब यो पालि मात्रै सञ्चालनमा आएकाहरू सबै जोडेर यसोमा 20वटा डिप ट्युबवेल छ। डिप ट्युबवेलको कस्तो छ भने यो बारा र पर्सा जिल्लामा कुनै ठुलो सिँचाइको अरू सुविधाहरू नभएको यो डिप ट्युबवेलबाट गर्दाखेरि चाहिँ यो बाह्रै मास पानी आउन सक्ने हुन्छ। यसमा 12 मास वर्षैभरि एकै मासको सिँचाइको सुविधा उपलब्ध गराउन सकिन्छ। पानीको विस्तार भरपर्दो बाढीले गर्दा यसलाई केही असर, यसको संरचना बाढीले भत्काएको मात्रै हो, नभए बाढी आयो यसले यसलाई केही अरू केही क्षति पुर्याउने कुरा छैन। त्यही भएर यो एउटा दिगो र यसलाई चाहिँ भनौँ भने यो दिगो र कन्सिस्टेन्ट एउटा संरचनाको रूपमा सिँचाइको सुविधाको रूपमा हामीले यसलाई लिन सकिन्छ। र अब अहिले अरू पनि यो डिप ट्युबवेल बाहेक हामी कहाँ पावर ड्रिल ट्युबवेलहरू पनि छन्। पावर ड्रिल ट्युबवेलहरू आवश्यकता अनुसार एउटा पावर ड्रिल ट्युबवेल भनेको मैले यहाँहरूलाई भने यो मसिनबाट बोरिङ गरेको 6 इन्चीको स्यालो ट्युबवेलहरू बनाउँछ। स्यालो ट्युबवेल भने तापनि त्यसको डेप्थ अलिकति भरिएको पनि हुन्छ र त्यो पावर ड्रिल ट्युबवेलको हाम्रो चलन चल्ती अनुसार चाहिँ 2.5 हेक्टर 2.5 हेक्टर त्यसको कमान्ड एरिया हुन्छ र हामीले 4देखि 5 हेक्टरसम्म सिँचाइ गर्छौँ। र त्यो आवश्यकता अनुसार त्यो पनि किसानको माग र ठाउँ अनुसार जहाँ चाहिँ सही एक्विफरहरू ट्याप गरेर पानी निकाल्न सकिन्छ त्यहाँ अन्यथा यो जिल्लाभरिको कार्यक्रममा चाहिँ दुई ट्युबवेल सिँचाइ योजना।
एउटा अझ कुरा सोधौँ, यो तपाईँको व्यक्तिगत अनुभवमा डिप ट्युबवेल कतिको यतातिर हाम्रो प्राइभेट सक्सेस छ? विगतमा केही रिपोर्टहरू आएको थियो त्यसमा डिप ट्युबवेल खास के अहिले
कन्स्ट्रक्सन प्रोसेसमा अथवा कुनै बेला चल्दै जाँदाखेरि कुनै पनि चिजको एउटा आयु पनि हुन्छ। हाम्रो डिप ट्युबवेलहरूको आयु 15 वर्ष हुन्छ, 15देखि 20 वर्ष। अरू ठाउँहरूमा पनि यहाँ हेर्नुभयो भने नेपालकै कन्टेक्स्टमा भैरवा लिम्बुनी सिँचाइ डिप ट्युबवेल सिँचाइ आयोजना छ, त्यसका ट्युबवेलहरू 40देखि 50 वर्ष पुरानो छ, अरू पनि कहिलेकाहीँ म्यानेजमेन्टको दोष, अब यो सबै चिज हाम्रो नीति नियममा के छ भने हामीले ट्युबवेल बनाएर अनि
त्यसैगरी पर्सा र बारा जिल्ला दुवै जिल्लाका केही ट्युबवेलहरू मर्मत सम्भार गर्नुपर्ने र केही निर्माणाधीन अवस्थामा रहेको बताउँदै डिभिजनल इन्जिनियर अरविन्द मिश्रले किसानहरू हाल सञ्चालित डिप ट्युबवेलहरूबाट सिँचाइ गरी तीन सोचे अनुसारका बालीहरू लगाई कृषि उत्पादन वृद्धि गरिरहेका छन्। बारा जिल्लाको जितपुरमा डिप ट्युबवेल जडान भएपछि धान र गहुँ दुवै उत्पादन गर्न सकिएको कुरा सो डिप ट्युबवेल उपभोक्ता समितिका सोनल भने।
ये भूमिगत सिंचाई योजना डिभिजन कार्यालय पर्सा के मातहतमा लागल है न गड़ायल पोहोर साल गड़ायल लगभग हमरा बुझाता जे गहूँ बालीमे ई सब पूरा माने 40-50 बीघा से ज्यादा खेती सब भयल। ऐसे गहूँ बाली भी हमरा बुझायल जे अच्छे उत्पादन भयल, ऐसे अच्छा फायदा भी बा किसान सबके।
त्यसैगरी बारा जितपुर वडा नम्बर 3 मा जडान गरिएको डिप ट्युबवेलबाट पनि त्यहाँका कृषकहरूले राम्रै फाइदा लिइरहेका छन् र पहिले एक बाली उब्जाउन पनि मुस्किल हुने त्यहाँ कृषकहरूले अहिले 3 बाली उत्पादन गर्न थालेका छन्। यसबारे जानकारी दिँदै जल उपभोक्ता समितिका अध्यक्ष अर्जुन चिमोरियाले भने,
हामी यस बजनीभित्र रहेका कृषकहरू विगतमा एउटा यहाँ पैनी थियो र पैनीलाई बाँध बाँधेर हामीले त्यहाँ सिँचाइ गर्थ्यौँ र पछिल्लो चरणमा यो जहाँ उद्योग कल कारखाना बन्न थाले त्यो कारणले गर्दाखेरि त्यो जुन चाहिँ पानीको मुहान थियो त्यो सुक्यो। त्यो कारणले गर्दाखेरि चाहिँ सिँचाइमा अवरोधहरू आए र सिँचाइ अवरोध आइसकेपछि अब यो खेतीयोग्य जमिन भएन भनेर मान्छेहरू किसानहरू आत्तिन थालेर त्यसलाई चाहिँ अब चाहिँ प्लोटिङ गरेर बेच्ने कि भन्ने तर्खरमा पुगेको थिए। तर हामीले यहाँ पहल गरेर सिँचाइ वीरगञ्ज सिँचाइ अफिसमा गएर त्यहाँ हामीले निवेदन हाल्यौँ, हामीलाई चाहिँ डिप बोरिङको आवश्यकता छ भनेर हालिसकेपछि केही वर्षपछि सिँचाइले चाहिँ हामीलाई चाहिँ ल तपाईँहरूको यसरी आछ भनिसकेपछि हामीले त्यहाँ पहल गऱ्यौँ। पहल गरिसकेपछि त्यहाँबाट चाहिँ हामीले क्रमिक रूपमा पहिलो चरणमा डिप बोरिङ तपाईँको चाहिँ धसाउने काम भयो, दोस्रो चरणमा गएर तपाईँको चाहिँ त्यो पम्प हाउसको काम भयो र तेस्रो चरणमा गएर त्यो पाइपलाइनको विस्तार भयो। र अहिले चाहिँ हामीले त्यहाँ रहेका किसानहरूलाई 20-25 बिघा जुन छ त्यसलाई चाहिँ हामीले चाहिँ सिँचाइलाई गरिरहेछौँ र त्यहाँको जनताहरू त्यहाँ किसानहरू एकदम खुसी भएका छन् र सिँचाइ पनि राम्रो भएको छ र त्यहाँ चाहिँ उत्पादनहरू पनि राम्रो भएको छ। र उनीहरूलाई अहिले हामीले बुझ्दाखेरि हामी आफै पनि किसान हौँ र हामी त्यहाँ किसानहरू सरसल्लाह गर्दाखेरि चाहिँ अब हामीले यो चाहिँ कृषियोग्य जमिनलाई बचाउनुपर्छ र कृषिबाटै हामी अगाडि जानुपर्छ भन्ने चाहिँ किसानहरू लागिरहेका छन्।
विद्युतको महसुल महँगो भएको, सिँचाइ दर महँगो परिरहेको बताउँदै सरकारले विद्युतमा अनुदान दिनुपर्ने, केही वर्ष मर्मत सम्भारको कार्य भूमिगत सिँचाइ विकास डिभिजन वीरगञ्ज पर्साबाटै हुनुपर्ने माग पनि चिमोरियाले गरे।
अहिले चाहिँ हामीले त्यहाँ रहेका किसानहरूलाई 20-25 बिघा जुन छ त्यसलाई चाहिँ हामीले चाहिँ सिँचाइलाई गरिरहेछौँ र त्यहाँको जनताहरू त्यहाँ किसानहरू एकदम खुसी भएका छन् र सिँचाइ पनि राम्रो भएको छ र त्यहाँ चाहिँ उत्पादनहरू पनि राम्रो भएको छ। र उनीहरूलाई अहिले हामीले बुझ्दाखेरि हामी आफै पनि किसान हौँ र हामी त्यहाँ किसानहरू सरसल्लाह गर्दाखेरि चाहिँ अब हामीले यो चाहिँ कृषियोग्य जमिनलाई बचाउनुपर्छ र कृषिबाटै हामी अगाडि जानुपर्छ भन्ने चाहिँ किसानहरू लागिरहेका छन्। तर समस्या चाहिँ के छ भन्दाखेरि चाहिँ यसको चाहिँ तपाईँको चाहिँ लागत अलिक बढी उठ्दो रहेछ, तपाईँको बिजुलीको तपाईँको चाहिँ त्यो मिटर अलिक बढी उठ्दो रहेछ। त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ किसानहरूले चाहिँ त्यो तिर्नलाई गाह्रो भइरहेको अवस्था छ। त्यसलाई चाहिँ हामीले चाहिँ प्रति घन्टा 150को दरले अहिले हामीले कलेक्सन गरेका छौँ र त्यो 150 चाहिँ त्यहाँ हामी चाहिँ बिजुलीको खर्च यो मिटरको लागि तिरिरहेका छौँ र त्यो मिटर तिर्दाखेरि बिचबिचमा चाहिँ त्यसका फल्टहरू आउँछ अथवा त्यो मेसिनहरू बिग्रिन्छ, डिप बोरिङहरू बिग्रिन्छ। त्यसले गर्दाखेरि त्यहाँ किसानहरूले चाहिँ त्यो खर्च चाहिँ त्यहाँ जुटाउनु गाह्रो भएको अवस्थाहरू छ। एकचोटि त्यो बिग्रेको थियो, सिँचाइमा हामीले पहल गरेर त्यहाँको हाकिम साहेबलाई भनिसकेपछि उहाँले चाहिँ आएर त्यहाँ काम गरिदिनु भयो, उहाँहरूकै लागतमा काम गरिदिनु भयो। तर यसरी पटक पटक बिग्रियो भने चाहिँ हामीलाई चाहिँ त्यहाँ अलिकति असजिलो पर्छ, किसानहरूलाई असजिलो पर्छ र यसलाई बेला बेलामा मर्मत सम्भार गर्ने, यसलाई कसरी बचाउने, यो चिजहरू चाहिँ सिँचाइ मार्फत भयो भने अझ किसानलाई राहत हुन्छ।
त्यसैगरी बारा जितपुर वडा नम्बर 3 मा रामवनका कृषकहरू पनि डिप ट्युबवेलबाट निकै हर्षित छन्। ट्युबवेल जडान भएपछि भएका फाइदाहरूको बारेमा मुसहर्नीमाई डिप ट्युबवेल जलोपभोक्ता समितिका सचिव कुमेर न्यौपानेले कृषि उत्पादनमा भएको अभिवृद्धि भएको बारे खेतहरूको बाली देखाउँदै भने,
मलमा लगाएको धानहरू पनि यति अब पाकिरहेको अवस्था पनि छ। अब धान रोप्ने बेलामा धान कतै रोपी पनि रहेका छन् र मकै पनि भित्रिरहेको छ हैन। यो जुन यो डिप ट्युबवेलको कारणले गर्दाखेरि चाहिँ हामीले धेरै नै किसानहरू लाभान्वित भएको अवस्था छ र हामीलाई अझ पनि यो भूमिगत डिप ट्युबवेलले चाहिँ कसरी अझ पनि यो अब पानी वितरण गर्ने बेलामा चाहिँ छोटो दूरीको कतैतिर अब त्यो चेक बोल्टहरू राखेर हुन्छ कि हैन, कसरी हुन्छ पानी खेत खेतमा लगेर चाहिँ यिनीहरूलाई सुविधा दिन सकोस्, हामी त्यसमै खुसी हुन्छौँ।
डिप ट्युबवेलबाट एक दुई कृषकहरू मात्र होइन, थुप्रै ठाउँका कृषकहरूले फाइदा लिइरहेका छन्। डिप ट्युबवेलको जडानबाट जलेश्वर डिप ट्युबवेल कृषकहरू पनि निकै खुसी छन्। उनीहरूले त्यहाँ ठूलो टंकी निर्माण गर्नुपर्ने आवश्यकतामाथि जोड दिएका छन्। त्यहाँ भइरहेको सिँचाइ उत्पादन र क्षमताबारे आफ्नो धारणा राख्दै जितपुर सिमरा वडा नम्बर 16 जलेश्वर डिप ट्युबवेल जल उपभोक्ता समितिका उद्धव प्रसाद
अहिले चाहिँ लगभग हाम्रो 60 बिघा पानी मजाले पटाइरहेछौँ। 60 बिघामा अहिले रोपाइँ सम्पन्न भयो, पाटेर सिद्धिया हो। यसमा चाहिँ सर पानी अलिकति बढी भयो, त्यो कारणले यो ट्याङ्की बढाउनु पर्ने र हामीले अलिकति पाइपलाइन विस्तार गर्नुपर्ने।
निजगढ नगरपालिका वडा नम्बर 6 मा जडान गरिएका टुकटुकी हरियाली डिप ट्युबवेलबाट 101 घर धुरीभन्दा बढी लाभान्वित भइरहेको र 3वटा सजिलै भित्र्याउन सकिएको कुरा उपभोक्ता समितिबाट टुकटुकी हरियाली जल उपभोक्ता समितिका अध्यक्ष भीमबहादुर स्याङताङ बताउँछन्।
यो टुक हरियाली सिँचाइका समिति साथीहरूले यो भूमिगत मार्फत हामीले 73 सालमा स्थापना गऱ्यौँ। स्थापना गर्दाखेरि जस्तो अब 73 74मा सम्पन्न भएर यो हाम्रो 101 धुरी उपभोक्ता साथीहरू त्यसको लागि सिँचाइले अहिलेसम्म पुगेको छ। भूमिगतको अलिकति सहयोग पनि हामीले मिलेको छ। भूमिगतको सहयोगबाट चाहिँ हामीले अलिकति राहत मिलेको कारणले हामीले यो सिँचाइको अहिले सफलता पाएको छौँ। अब हाम्रो अझै अब पुरा हुनुपर्ने कामहरू अझै बाँकी छ। जस्तो अब हामीले यो पाइपलाइन विस्तार गर्दाखेरि त्यो पाइपलाइनमा चाहिँ अलिकति त्यो बालु जमिन पर्दाखेरि हामीले 1 मिटर खनेको थियो, त्यसमाथि ट्र्याक्टर हिँड्दाखेरि फुट्ला कि जस्तो स्टोन पाइपहरू अलिक खतरा हुँदैछ। त्यसलाई अब कि त्यसलाई त्यो माथि अब हामीले त्यो जस्तो नाला विस्तार गरेर लानु पर्यो, हाम्रो आवश्यकता यहाँको उपभोक्ताका।
वास्तवमा भूमिगत सिँचाइ प्रणालीलाई तराईका जिल्लाहरूमा एउटा भरपर्दो सिँचाइ माध्यमको रूपमा विकसित गर्न सकिन्छ। 50 फिटभन्दा मुनि डिप ट्युबवेल र त्यसभन्दा कम मुनिकालाई स्यालो ट्युबवेल भनिन्छ। डिप ट्युबवेलमा क्रमागत रूपमा कार्यहरू हुने गरिएको देखिएको छ। सुरु ट्युबवेल जडान, मोटर र पावर ड्रिल जडान, घर एवं टंकी निर्माण र नहर निर्माण सहितका कार्यहरू क्रमिक रूपमा हुने गरेको छ। तसर्थ बजेट पनि 2-3 वर्षमा गरी क्रमिक रूपमै विनियोजन भई कार्य सञ्चालन हुने गरेको छ। डिप ट्युबवेलहरू निश्चित आयु हुने र बीचबीचमा मर्मत सम्भारको आवश्यकता नियमित रूपमा पर्ने भएको यसका लागि एकीकृत योजना बनाई कार्य गर्नुपर्ने देखिन्छ।